सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइ सबैमा स्वागत छ, प्रणाम छ, नमो नमः। कति रमाइलो प्रसङ्ग चलिरहेको छ भक्तिको। श्रीमद्भागवत महापुराणमा सातौं स्कन्ध चलिरहेको छ। भक्तिका रूपमा, धर्मको निरूपणका रूपमा, धर्मको तत्त्व जान्ने वालाका लागि यो स्कन्ध बडा महत्त्वपूर्ण छ। सातौं स्कन्धमा हामी छौँ अनि याद राख्नुहोला, सातौं स्कन्धको पाँचौं अध्यायको 23वां श्लोक नवधा भक्तिका रूपमा प्रहलादजीबाट निस्केको यो श्लोक, श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्म निवेदनम्। यहाँ प्रहलादजी भन्नुहुन्छ, यदि पुंसार पिता विष्णु हो। यसरी मानिसहरूले भक्ति साधन अर्पण गरेमा यो 9 प्रकारको यो नवलक्षणा भक्ति यहाँ बताइयो। क्रियते भगवत्यद्धा, बडा समर्पणका साथमा, प्रेमका साथमा जसले गर्दछ, त जसले गर्दछ प्रहलादजी भन्नुहुन्छ त्यसैलाई मैले सबैभन्दा राम्रो अध्ययन गरेको मान्दछु। अझ यहाँ भक्तिका व्याख्यामा 9वटा प्रकार दिए है। सुन्नु, कीर्तन गर्नु, स्मरण गर्नु, पाद सेवन गर्नु, पूजा आदि गर्नु, वन्दन गर्नु, दास्य भाव राख्नु, सख्य भाव राख्नु, आफूलाई नै समर्पण गरिदिनु। अच्छा, विवेक चूडामणि पनि हामीले केही समय पहिले पढेका थियौँ। त्यहाँ भगवान शङ्कराचार्यले भन्नुभयो, आफ्नो असली स्वरूप कस्तो हो? मेरो स्वरूप ब्रह्म स्वरूप हो, त्यसको चिन्तन गर्नु, आफ्नै स्वरूपलाई चिन्नु, म को हुँ, त्यसलाई पनि भक्ति भन्नुभएको थियो है। स्वस्वरूप अनुसन्धानम भक्ति इति अभिधीयते भनेर त्यो त्यहाँ भनिएको थियो। अब यहाँ 9वटा भक्ति यहाँ मार्गहरू, साधनहरू यहाँ दिइयो।
नौवटा भक्ति मध्ये के भनिन्छ भने यदि कसैले एकवटा पनि अवलम्बन गरेको छ भने एक मात्रको अवलम्बनले पनि त्यसले मुक्तिलाई प्राप्त गर्दछ, यसो चाहिँ भनिन्छ है। एकका पछि पछि यी सबै लागेर आउँछ। अच्छा, हजुरलाई अब जम्मै कथाको रूप त हामी जाँदैनौँ होइन, तर नौ भक्तिका जो नौवटा महत्त्वपूर्ण व्यक्तिहरू हुन् उनीहरूका बारेमा बताउँदै म अगाडि बढ्छु। सबभन्दा के आयो? श्री विष्णु श्रवणे परीक्षित भव वैयासकी कीर्तने। को को मुक्त भए, कस कसले आफ्नो लक्ष्यलाई प्राप्त गरे? यहाँ भनिन्छ भगवानको कथा लीला गुणको श्रवणद्वारा परीक्षित मुक्त भए। एक भक्ति। दोस्रो कीर्तन, कीर्तनका द्वारा सुखदेवजी महाराज मुक्त भए। प्रहलाद स्मरणे तदंघ्रि भजने लक्ष्मी पृथु पूजने। प्रहलादले भगवानको सर्वत्र स्मरण गरिराख्यो। स्मरण भक्तिका द्वारा प्रहलाद मुक्त भए। अनि भगवानका चरण कमलको पूजा गर्ने वाली लक्ष्मीजी त्यो भक्तिको पाद पूजनद्वारा भगवानलाई प्राप्त गर्नुभयो। अनि जो अर्चन पद्धति छ, पूजन पद्धति छ, यसका लागि पृथुलाई भनिन्छ, पृथु पूजने। अच्छा, यसका साथमा अब के के बाँकी रहे? वन्दन, सेवा, मित्रता, आत्मनिवेदन, अक्रूरस्त्वभिवन्दने कपिपतिर् दास्येथ सख्येर्जुनः। अभिवन्दने अक्रूरः। वन्दन भक्तिमा अक्रूरजीको नाम लिइन्छ। अनि दास्य भक्ति, दास्य सेवा गर्नु, सेवा गर्नुमा को प्रमुख रहे? कपिपति दास्य। सेवाको द्वारा जसको नाम अगाडि रह्यो, श्रेष्ठता जसलाई प्राप्त भयो, हनुमानजी। अनि सखामा त हजुरलाई थाहा छ, सखेर्जुन मित्रताको रूपमा अर्जुन प्रसिद्ध छ। अनि आत्मनिवेदन कस्तो? सर्वस्वात्मनिवेदने बलिरभूत पर्याप्तिरेषा परा। त सबै आत्मनिवेदनमा आफूलाई नै अर्पित गरिदिनेमा आत्मनिवेदन कसको श्रेष्ठ? राजा बलिको श्रेष्ठ, हैन? त यस प्रकार यी सबैले भगवानलाई प्राप्त गरेका हुन्। त यहाँ मानव जीवनको परम पुरुषार्थ के हो? चौथो स्थानलाई प्राप्त गर्नु, धर्म, अर्थ, काम, मोक्ष, मोक्षलाई प्राप्त गर्नु। अनि यसको प्राप्तिका लागि सबै प्राप्त हुन्छ है, धर्म पनि प्राप्त हुन्छ, अर्थ पनि प्राप्त हुन्छ, काम पनि प्राप्त हुन्छ, मोक्ष पनि प्राप्त हुन्छ। यो सब भक्तिबाट सहज छ, सुलभ छ। यो हामीले मान्नु पर्दछ, बुझ्नु पर्दछ। यहाँनिर यसको मैले अतिरिक्त रूपमा वर्णन गरे, अलिकति हजुरलाई पनि संकेत होस् नवधा भक्तिका बारेमा। त्यही नौ भक्ति, नौवटाको नाम स्मरण गर्नुहोला। अब 24वां श्लोकसम्म हामीले स्वाध्याय गरेका छौँ। आज 25वां श्लोकलाई हजुरहरूले आफ्नो पुस्तकमा हेरेर वाचन गर्नुहोला। निशम्यैतत्सुतवचो हिरण्यकशिपुस्तदा गुरुपुत्रमुवाचेदं रुषा प्रस्फुरिताधरः। हिरण्यकश्यपुले बडा प्रेमले आफ्ना काखीमा बसालेर प्रसन्न मुखवाला भएर प्रहलादको शिर सुँघ्यो, आँखाबाट आँसु झर्न लाग्यो, आहा मेरो छोरा यस्तो। अनि जब छोरालाई लौ त राम्रो राम्रो शिक्षा सुनाऊ भनेपछि त नौधा भक्ति सिकाइदिए हिरण्यकश्यपुलाई। हिरण्यकश्यपुलाई नौधा भक्ति कहाँबाट मन परोस्? यदि यसो भनेको भए हजुरको भक्ति यस प्रकारले यी नौधा भक्तिका द्वारा गर्न सकिन्छ भनेको भए त हुन्थ्यो। त यहाँ त भनियो विष्णु हो जो सर्वत्र व्याप्त हुनुहुन्छ, यस्ता भगवान विष्णुको यी नौधा भक्ति मध्ये कसैले एक प्रकारले पनि भक्ति गरेमा त्यो तरेर जान्छ भनेर भन्नुभयो। अब यस्तामा निशम्य एतद सुतवचः, आफ्ना छोरा प्रहलादका मुखबाट यस प्रकारका वचः वाणीलाई वचनलाई निशम्य एतद यो सुनेपछि अब हिरण्यकश्यपुलाई कस्तो भयो होला? हिरण्यकशिपु तदा, त्यस बेला यो सुनेपछि जो दैत्यराज हिरण्यकश्यपु थियो त्यसले गुरुपुत्रम उवाचेदं, गुरुपुत्रम इदम उवाच, गुरुपुत्रलाई यस प्रकारले भन्दछ, उवाच भन्यो। अब आफ्नो हालत कस्तो भयो? प्रस्फुरिता धर, जब रिस उत्पन्न हुन्छ, क्रोध उत्पन्न हुन्छ, क्रोध कहाँबाट लक्षित हुन्छ भनेपछि यी ओठहरू फडफडाउन थाल्छ, यी ओठहरू काप्न थाल्छन्। त आफ्ना ओठहरूलाई कपकपाउँदै आफ्ना जो गुरुपुत्र थिए षण्ड र अमरका नाम गरेका उनीहरूलाई क्रोधले युक्त भएर इदम उवाच, यस प्रकार हिरण्यकश्यपु भन्न लाग्यो। ब्रह्मबन्धो किमेतत्ते विपक्षं श्रयता सता असारग्राहितो बालो मामनादृत्य दुर्मते। हे ब्राह्मण पुत्रहरू, के सिकायौ तिमीले? मेरै तिरस्कार गर्छ, उल्टा उल्टा कुरा पढायो। ब्रह्मबन्धो भनेको छ। ब्रह्मबन्धुको अर्थ हो अधम ब्राह्मण, ब्राह्मणहरूमा पनि खतम ब्राह्मण। अनि अन्तिममा के शब्द भनेको छ? पहिलो शब्द हेर्नुहोस् त, श्लोकको प्रारम्भमा ब्रह्मबन्धो छ, अन्तिममा के छ? दुर्मते। ब्रह्मबन्धो पनि भन्यो, दुर्मते पनि भन्यो है। दुर्मतेको अर्थ भयो बुद्धि नभएका। हे दुष्ट ब्राह्मण, किमेत के हो यो? के गरेको यो? ते तिमीहरूले के गरेको? विपक्षम श्रयता सता, विपक्षम हाम्रो शत्रु पक्षलाई, देव पक्षलाई, विष्णुको पक्षलाई श्रयता आश्रय दिनेवाला, बढावा गर्नेवाला यो असता हैन। यो तिमी त कस्ता रहेछौ, असत रहेछौ, दुष्ट रहेछौ। तिमीले के सिकायौ? असारम ग्राहितो बालो, यो बच्चाले के ग्रहण गर्यो? असार। असार भन्नाले सार कुरा होइन। अब यो अध्यात्मका दृष्टिले, भगवत दृष्टिले त सारै हो, तर हिरण्यकशिपुका दृष्टिमा यो के हो? असार हो।
असारम ग्राहितो बालो बालः, यो बालकले असार ग्रहण गरेछ। असार ग्रहण गरेछ त तिमीहरूले पनि त असारै पढायो होला हैन, बेकारका कुरा पढायो होला। जहाँ माम अनादृत्य, जहाँ मेरो तिरस्कार भएको छ, रिसा क्रोधका मारे ओठहरू फडफडाउन थाले, मलाई तिरस्कार गर्नेवाला यो बेकारको कुरा यो तिमीले के पढायो? असारम व्यर्थम, असारको अर्थ भयो न विद्यते सारम यस्मात्, जसमा सार छैन त्यसलाई तिमीले पढायौ। के गरेको, के सिकायो? अब यहाँ लाग्छ कहीँ तिमीहरू कहीँ विपक्षीका दूत त होइनौ, विपक्षीका जासुस त होइनौ, तिमीहरूकै यहाँ केही गडबडी जस्तो लाग्छ। अब गुरुपुत्र बडा मुस्किलले डरेका थिए। अब हिरण्यकश्यपले के गर्छ के गर्छ, थरथराउन थाले बेचाराहरू, मारी पो दिन्छ कि यसले, काटी पो दिन्छ कि, यहाँ जेलमा बन्द पो गरिदिन्छ कि, के भरोसा हिरण्यकश्यपको। मेरो तिरस्कार गर्यौ भन्छ है। सन्ति ह्यसाधवो लोके दुर्मैत्राश्छद्मवेषिणः तेषामुदेत्यघं काले रोगः पातकिनामिव। सन्ति हि असाधवो लोके, यो पक्का पनि निश्चय पनि यो लोकमा असाधवः असज्जनहरू दुराचारीहरू सन्ति छन् जस्तो लाग्छ। दुर्मैत्रा, दुर्मैत्रा जो मित्र त बने, तर कस्ता मित्र, दुष्ट मित्र, त्यस्तै लाग्छ तिमीहरू पनि खराब मित्रका जस्ता। फेरि मलाई के लाग्दैछ, छद्मवेषिण, कपट वेश धारण गरेर अर्कै रूप बनाएर यहाँ गुरुको पुत्रको रूपमा यहाँ तिमीहरू दुराचारी जस्तो लाग्छ। तेषामुदेत्यघं काले, तर उनीहरूको उदेती अघम काले, उनीहरूको जो पाप छ त्यो समयमा प्रकट भइहाल्छ। अनि यस्ता पाप गर्नेवाला पाप गरेको रहेछ भने रोग पातिक नामिव, जसरी समय आएपछि पहिले गरेको पाप कसरी प्रकट हुन्छ, मानसिक रूपमा औषधका रूपमा प्रकट हुन्छ हैन। पहिलेको पाप कसरी प्रकट भयो यो बुझ्नु होला कुरा। मानसिक रूपमा औषधका रूपमा प्रकट हुन्छ। शारीरिक रूपमा पाप कसरी प्रकट हुन्छ? शारीरिक रूपमा रोग व्याधादिका रूपमा यो पाप प्रकट हुन्छ। रोग के हो? हाम्रै पाप त हो। यसलाई यसरी भनियो, हिरण्यकश्यपुले भन्छ जसरी पाप गरेको रोग प्रकट हुन्छ त्यस्तै तिमीहरूले पढाएको यो सबै प्रकट हुँदैछ। कहीँ न कहीँ छद्मवेशी हौ तिमी, रूप बदलेर आएका हौ। अब यस प्रकारले भनेपछि गुरुपुत्रहरूको त आपत आयो। अब गुरुपुत्रहरू भन्छ अरे यो के पो गर्ने हो महाराज, यसो होइन होइन, यो जो प्रहलाद भनिरहेको छ मैले सिकाएको होइन महाराज, होइन। अनि मलाई थाहा छ। अच्छा, हिरण्यकश्यपले भन्छ तिमीहरूले सिकाएको होइन भने कोही अर्को आएर यहाँ सिकाएको हो। गुरुपुत्रले भन्यो महाराज यस्तो कडा सुरक्षा छ, अर्को को आउनु, मैले पनि सिकाएन, यो कुनै अरूले आएर पनि यो सिकाएको होइन, यो त यसको जन्मजात बुद्धि यस्तै हो, स्वाभाविक बुद्धि। अब जन्मैमा गरिदियो कुरा है, अब जन्म दिनेवाला तिमीहरू, अब यो जन्मजातै बुद्धि यस्तो हो। हेर्नु, जन्मजात बुद्धिलाई के भनिन्छ? स्वाभाविकी बुद्धि, होइन?
यहाँनिर स्वभावै यस्तो छ, यसको बुद्धि यस्तो छ, हामीले के गर्नु, हामीले पनि पढाएनौँ, कोही अरू पनि आएन। गुरुपुत्र उवाच न मत प्रणीतम न परप्रणीतम सुतो वदत्येष तवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युं कददास्म मान। कहिले विचार गर्नुहोला, जब हामीले भन्छौँ यो गर त्यो गर, तर गर्नेवालाले अर्कै गर्छ, त यसमा के भयो? त्यसको स्वभाव त्यस्तै हो। यो सम्झनुपर्छ है, त्यसको स्वभाव कस्तो हो? त्यस्तै हो। यहाँ के भनियो? न मत प्रणीतम। ए हेर, यो जो बाबु छ, यो जो हिरण्यकश्यपु छ, यो के हो? न मत प्रणीतम। हे राजन, न मया पाठितम, मैले पढाएको होइन। त के अरूले पढायो? न, न, अरूले पनि पढाएको होइन। न परप्रणीतम, कसैले सिकाएको अरूले होइन। सुतो वदत्येष, एष सुतः वदति, यो हजुरको छोराले यो जो भनिरहेको छ नि, बोलिरहेको छ नि, हैन, यो मैले र कसै अरूले पढाएको होइन। तव इन्द्र शत्रु, हजुरको छोराले जो भन्छ, हजुर त के हो? हजुर त इन्द्रको शत्रु हो, देवताहरूको शत्रु हो, यति त बुझ्नुपर्ने। नैसर्गिकीयं मतिरस्य राजन, अस्य इयं मति के हो? अस्य इयं मति हे राजन नैसर्गिकी। नैसर्गिकी भन्नाले यो त स्वाभाविकी बुद्धि हो, यसमा यो स्वभावगत हो, यो कसै अन्यले पढाएको होइन, स्वाभाविकी बुद्धि हो, हजुरको छोराको बुद्धि। एषः यो जो छ, यो जो बोल्छ, अस्य यो जो प्रहलाद छ, इयं मति यसको यो जो बुद्धि हो, यो नैसर्गिकी हो, स्वाभाविकी हो। अब जब स्वाभाविकी बुद्धिमा हामीलाई किन दोष दिनुहुन्छ? नियच्छ मन्युम, हामीप्रति देखाएको हजुरको क्रोधलाई शान्त गर्नुहोस्। कददाह, हामीलाई, कद अदाह, यो दोषको आरोप हामीलाई स्ममान, हामीलाई नदिनुहोस्, हामीलाई दोष नदिनुहोस्। मयि दोषारोपणम मा कृथा, हामीमा दोषारोपण नगरिदिनुहोस्, हजुर शान्त हुनुहोस्। यसको यो बुद्धि स्वाभाविकी हो। नारदजी यही कुरालाई युधिष्ठिरजीसँग बताइराख्नु भएको छ। नारद उवाच, 29मा पुग्यौँ है। गुरुणैवं प्रदे प्रोक्तो भूय आसुरसुतम न चेद गुरुमुखी अन्ते कुतो भद्रा सती मते। अब जब गुरुहरूले भने कि यो त हामीले सिकाएको होइन, फेरि हिरण्यकश्यपु प्रहलादसँग सोध्दछ, ल भन त ए मूर्ख, यदि गुरुले यस्तो कुरा सुनाएको होइन भने तिमीले यस्तो कुरा कहाँबाट सिक्यौ, ल बताऊ। अब नारदजी यो कथा, यो प्रसङ्ग पछि आउला है। अच्छा, हजुरले तुरन्तै एक उत्तर भन्नुहोस् त, यस्तो बुद्धि कति कथा पढ्नु भएको छ है हजुरले? यस्तो बुद्धि प्रहलादको कसको सङ्गतिका कारणले भएको हो? ल एक उत्तर दिनुहोस्, आफै भन्नुहोस्, म उत्तर भन्छु है, हजुरको मिल्यो कि मिलेन हैन? जसको मिल्यो जस्तो गर्नु होला है। नारदजीको सङ्गतिका कारणले भएको हो। कसको उत्तर मिल्यो? हात त कम कमै देखिए हो, एक दुई देखिए, पछि बताउँला है त्यो कुरा। अनि यहाँनिर नारदजी भन्नुहुन्छ, गुरुणैवं प्रतिप्रोक्तो, गुरुणा एवं प्रतिप्रोक्त, त्यो षण्ड र अमर्कले गुरुपुत्रहरूले एवं यस प्रकारले प्रतिप्रोक्तो हिरण्यकश्यपुलाई उत्तर दिएपछि भूय आह असुरः सुतम, फेरि आफ्ना सुतम आह, त्यो असुरले हिरण्यकश्यपुले आफ्ना छोरालाई सोध्न लाग्यो, भन्यो, के भन्यो? नचेद गुरुमुखी अन्ते, ए सुन त, ते तलाई नचेद यदि सुनेन भनेन भने गुरुमुखीयम गुरुको मुखबाट प्राप्त भएको होइन भने ते कुतः हे अभद्र असतीमती। यहाँनिर भद्र थोडी भनेको छ, गुरुवाक्य जनिता न, गुरुको पढाएको यो कुरा होइन। ते कुतः मती, ल भन त, यस्तो मती तिमीमा कहाँबाट आयो? कस्तो मती? असती मती, अकल्याणमय। सती थोडी हो, राम्रो थोडी हो, असती हैन, यस्तो हो विपरीत बुद्धि। अनि यहाँनिर सम्बोधन के भयो? हे अभद्र, भद्र थोडी भन्यो, के भन्यो? हे अभद्र, हे दुष्ट, हैन, हे दुष्ट, ल भन त, यस्तो मती तिमीलाई कहाँबाट आयो? त प्रहलादले के जवाब दियो होला? हजुरलाई के लाग्छ? अब के लाग्छ कि हामी पढौँ 30वां श्लोक। प्रहलाद उवाच मतिर्न कृष्णे परतः स्वतो वा मिथोभिपद्येत गृहव्रतानाम् अदान्त गोभिर्विशतां तमिश्रं पुनः पुनश्चर्वित चर्वणानाम्। प्रहलादले के भन्छ भनेपछि आफ्नो इन्द्रिय वशमा गरे त ठिकै हो। अब इन्द्रिय वशमा जसले गर्दैन यो संसारको चक्रमा बारम्बार परिरहन्छ। अनि एकपटक भनिसकेको कुरालाई फेरि कतिपटक भन्नु नि, हैन? चर्वित चर्वणानाम, एकपटक चपाइसकेको कुरालाई फेरि कतिपटक चपाउने, हैन? जहाँ हामीले भगवान विष्णुको बारेमा भनिसकेका छौँ, एकपटक भोगिसक्यो दुःख, फेरि कतिपटक दुःख भोग्ने, अलग अलग अर्थ हुन्छ। अनि अब भगवानमा लाग्नेवाला जो बुद्धि छ नि, यो कसैले सिकाएर लाग्नेवाला होइन। भगवानमा लाग्नेवाला मति त स्वतः लाग्छ, परमात्माको कृपा भएका कारणले लाग्छ, कसैले सिकाएर सिकिनेवाला होइन। हजुरलाई धूपबत्ती गर्नुहोस्, आरती गर्नुहोस्, अब एकपटक त कसैले सिकाउला, बारम्बारको मती त हजुरका विचारले, भावले, स्वभावले आउला होइन। आफ्नो स्वभाव त्यस्तै भयो भने हुन्छ, आफ्नो स्वभाव त्यस्तो भएन भने हुँदैन। कहिले बिर्सनु भयो धूपबत्ती बाल्न? धेरै जसोको भगवानको अलिकति पूजा गर्न कहीँ बिर्सनु भयो, भोजन गर्न थाल्नु भयो भने अरे आज त मेरो यो छुट्यो भनेर भोजन छोडेर पनि एकपटक भए पनि हात जोडेर आउनुहुन्छ। यसैलाई भनिन्छ स्वभाव। के भनियो? स्वभाव। अच्छा, स्वभाव भने के हो? यसको पनि अब फेरि यहाँ छुट्छ हो। स्वभाव भनेको स्व माने आफ्नो भित्रबाट उत्पन्न हुनेवाला भाव, यही त स्वभाव हो। हजुरका भित्र जे छ त्यही बाहिर प्रकट हुन्छ, त्यही स्वभाव हो। भन्छन् यसको स्वभाव यस्तो छ। भन्नु खोजेको के हो? त्यसका भित्र पनि त्यस्तै छ, हैन?
त्यसैले हजुरका भित्र क्रोध नराख्नु, हजुरका भित्र द्वेष नराख्नु, त्यही प्रकट आउला, लुकाएर भए पनि प्रकट आउला। प्रेम राख्नु, अनि बाहिरबाट मुस्कुराहट आओस् कि नआओस्, भित्रबाट हृदयदेखि हाँसिरहनु होला। अनि भित्रबाट हाँसिरहनुहुन्छ, प्रेम गरिरहनुहुन्छ भने त्यो आफसे आप प्रकट भइहाल्छ, हैन? हजुरले कसैलाई श्रद्धाका साथमा, आदरका साथमा प्रेम गर्नुहुन्छ भने भनिराख्नु परेन नि त, हैन? नभनिकन पनि यो त प्रेम, माया, श्रद्धा, विश्वास यस्तो आफै पुग्नेवाला हो। त यो जो हजुरका भित्र उत्पन्न होला भाव, यही के हो? स्वभाव हो। यहाँ प्रहलादजीले के भन्नुहुन्छ सुनौ है। मतिर्न कृष्णे परतः स्वतो वा। के हे पिताजी, यो जो मति हो, बुद्धि हो, को कृष्णे भगवानमा यो जो मति छ, यो परतः स्वतो वा, परतः अरू कोहीबाट, स्वतः आफैबाट, वा मिथ एक आपसमा कोही अन्य व्यक्तिबाट, अभिपद्येत न अभिपद्येत, मतिर न, यो यसरी लाग्दैन। गृहव्रतानाम कस्तो, जो घरमा आसक्त भएका, संसारमा आसक्त भएका, शरीरमा आसक्त भएका, संसारका विषयमा आसक्त भएका जो मानिसहरू छन्, उनीहरूको बुद्धि आफै भन्नुहोस्, अरूबाट भन्नुहोस्, कसै गुरुले सिकाए पनि भगवानमा लाग्दैन। उनीहरू त त्यो भोगी नै रहन्छन्, एकछिन लागे जस्तो भए पनि लाग्दैन। किन? अदान्त गोभिर, अदान्त, दान्त भन्नाले इन्द्रिय जसका वशमा छन्, गोभी इन्द्रियहरू, दान्त दमन भएका छन्, वशमा छन्, तर अदान्त नदान्त यो इन्द्रियहरू जसका वशमा छैनन्, यस्ता तमिश्रम। यो संसार के हो? एक हिसाबले हेर्ने हो भने त यही संसार के हो? नरक हो। यस्तो नरकमा बारम्बार बारम्बार पुनः पुनः फेरि फेरि यो परिरहेका हुन्छन्, जसका इन्द्रिय वशमा छैनन्, जो घरमा आसक्त छ, जो संसारको सामग्रीमा आसक्त छ, जसको बुद्धि त्यतै लागेको छ, फेरि कसैको भनाइका द्वारा भगवानमा भक्ति गर्दैन। पुनः पुनः चर्वित चर्वणाना, अब यो बारम्बार यसमा परिरहेको व्यक्ति भनौँ न, एक पटक गर्भमा गयो, अब त म जाँदिनँ भन्छ, हे प्रभु रक्षा गर भन्छ, फेरि संसारमा आएपछि त्यस्तै बन्न जान्छ। त यो स्वभावै भगवानको कृपा यस्तो भएमा यो सबै हुन्छ, हैन? अब हामी त अज्ञान रूपी खाडलमा यी गइरहेका छौँ, अनि बारम्बार केमा फस्यौँ? आफ्नो घर, आफ्नो पति, आफ्नो पत्नी, आफ्ना छोरा, आफ्ना छोरी, आफ्नो बुहारी, आफ्नो ज्वाइँ, हैन, इष्ट मित्र, यसैमा अल्झेपछि फेरि भगवानतिर मन कसरी लाग्ला? लाग्ला र? जसको मन लाग्नेवाला हुन्छ भगवानमा, भगवानको कृपा भएको हुन्छ, उनीहरूले नै भगवानको भक्ति गर्न सक्छन्। हजुरले संसारमा व्यस्त भएका मान्छेलाई, खुब रुपियाँ कमाइरहेको मान्छेलाई आज एक दिन भागवतको कथा सुन्नुहोस् त भन्यो भने, अरे त्यस्ताका लागि मसँग कहाँ टाइम छ, यो तिमीहरू गर, यो फाल्तु बसेका तिमीहरू जो छ, यो तिमीहरू बस, यो मलाई फुर्सद छैन, होइन भन्छन् कि नै, होइन? उनीहरूको मन संसारमा भौतिक सामग्रीमा रचिबसेको छ। उनीहरू भन्छन् मलाई यसका लागि समय छैन। अझ धेरैलाई म ज्यादा त भन्दिनँ, धेरै राम्रा राम्रा गुरुहरूलाई कहीँ सत्सङ्ग भइरह्यो भने सत्सङ्गमा बसाउन भनेपछि बस्दैनन् हो, हैन? अलिकति यहाँ भेटी पाइने हो, यहाँनिर आएर हजुरले एक घन्टा बोलिदिनु पर्यो, हजुरको खुब मान सम्मान हुन्छ भने ती भगवानको भक्तिका लागि सत्सङ्गमा नबस्नेवाला पनि आएर माला मान सम्मान मञ्च माइकका लागि ती बोल्न तयार भइहाल्छन्। किन? उनीहरूलाई लाग्छ यहाँ बोल्यो भने, यहाँनिर आयो भने केही न केही दक्षिणा पाइन्छ। हो, दक्षिणाको लोभमा धर्मको प्रवचन गर्न तयार भइहाल्छन्। तर हामी निस्वार्थ रूपमा सेवा गरौँ, निस्वार्थ रूपमा हामीले यहाँ प्रवचन गरौँ, कथा गरौँ, सत्सङ्ग गरौँ भनेर कोही पनि तयार हुँदैन। ल यो गारन्टी भयो, यहाँ केही पाइँदैन। हजुरले आएर कथा गरिदिनुहोस् भने राम्रो हो, हजुरले गरेको कुरा त राम्रो हो, तर मलाई समय छैन, हैन? मलाई समय छ नि त। 12 वर्ष पुरा भयो माताजीहरू साँझको बेलामा भौतिक रूपमा उपस्थित भएर शनिबारलाई छोडेर 12 वर्ष पुरा भएर अब 13वां वर्षमा प्रवेश गर्दैछौँ। रोज एक घन्टा हामीले एक अनेक ग्रन्थको चर्चा गर्छौँ, त्यहाँ कुनै शर्त छैन, निस्वार्थ रूपले लागिरहेका छौँ, हैन? अब आफै सम्झनुहोस् नि, हैन? यदि मैले सबै कुरा छोडेर एक घन्टाका लागि साँझका बेलामा यदि मैले कार्य गरिरहेको छु भनेपछि यसको लागि आफ्ना सबै आजीविका छोड्नु पर्यो कि नै? छोड्नु पर्यो, हैन? अब यहाँ ल पण्डित भएर कसैले बिहान बोलाउँथे, बिहान पूजा गराइदेऊ भनेपछि अब बिहान पूजा गराउन पनि जान मिल्दैन, यहाँ पनि स्वाध्याय छ। दिनमा यसैको पढिरहन्छु, त्यो स्वाध्याय छ। साँझको बेलामा भौतिक उपस्थिति हुन्छौँ, त्यसो भए पनि कहीँ हामीले जान मिल्दैन। त यति 12-13 वर्षदेखि कहीँ कसैको कहीँ कर्मकाण्डमा जाँदिनँ, पहिले पनि जाँदैन थिएँ। कहीँ मेरो हाम्रो यहाँ भन्छन् जिजमानी भन्छन् कि हजुर यहाँ के यजमानी पौरोहित्य कर्म, होइन, त्यो पनि कहीँ गर्दैन, बस यसैमा मस्त छ। त्यहाँ गए पनि धर्मै हो, पूजा गर्ने हो, अनि यहाँ पनि हामी यो धर्मै हो, पूजा गरिरहेका छौँ, यसैमा हामी मस्त छौँ। तर नित्य रूपमा हजुरलाई यस्तो एउटा मैले भन्छु नि, भागवत हामी तेस्रो वर्षमा प्रवेश गरेका छौँ है, अनि बिहान रोज हजुरले एक घन्टा आएर सुन्नुमा पनि कति तप गर्नुपर्छ, कति नियम गर्नुपर्छ, कतिका यहाँ कहिले जानुपर्छ, कहिले बिहेमा जानुपर्छ, कहिले पार्टीमा जानुपर्छ, हो कि होइन भन्नुहोस् नि। कहिले पूजाको तयारी, कसैमा कसैको घरको कोही तयारी, कोही बिमारी होलान् भाइ, होइन, कोही के होलान्। तर यो सबैलाई छोडेर एक नियम गरेर आउनु, बस्नु, सुन्नु बहुत ठुलो कुरा हो। जसले अनुभव गर्नुहुन्छ हजुरलाई थाहा छ। तब हामीले पनि यहाँ भनिरहन्छौँ, हाम्रा पनि धेरै साथीहरू सुनिरहनु भएको छ। यहाँ हामी जो यो अब 13वां वर्षमा प्रवेश गर्यौँ, हुन त अषाढबाट हामीले 13वां वर्षमा प्रवेश गर्यौँ। हामीले यसो भन्यौँ, यसपटक चाहिँ अषाढलाई वर्ष मानेर अषाढ मसान्तपछि नयाँ वर्ष प्रारम्भ भएको हामी घोषणा गर्छौँ। त साउन 1 गतेदेखि हाम्रो 13वां वर्षमा हाम्रो स्वाध्याय प्रवेश हुन्छ। लगातार मैले 1 घन्टा प्रत्येक दिन गरेको यही तप हो, नियमबद्ध रहेर गरेको यही तप हो। यो जब भित्रबाट भगवानको कृपा हुन्छ, यो स्वभावलाई जब भगवानले परिवर्तन गरिदिनुहुन्छ, तब यो सबै प्राप्ति हुन्छ। यसो गर्न मिल्छ। बिना भगवानको कृपाको, बिना भगवानको कुनै कुराको हामीले यो सबै गर्न सक्दैनौँ। तब यहाँनिर के भन्नुभयो प्रहलादजीले? जब यो संसारमा हजुरले आफ्नो मन लगाउनुहुन्छ, जब संसारको वस्तु प्राप्त होस् भनेर भन्नुहुन्छ, भगवानको भक्ति प्राप्ति हुँदैन। भगवानको भक्ति प्राप्तिका लागि यो संसारबाट मुख मोड्नुपर्छ। संसारमा त्यही छैन, जहाँ पूजा गर्यो त्यही दक्षिणा, जहाँ पूजा गर्यो अनि यहाँ सम्झन्छ अरे आज यहाँ गएपछि यहाँबाट कति लिएर आयो, होइन। सबभन्दा पहिले पहाडमा भन्थे हो, पहाडमा पहिले भन्थे त्यो कर्मकाण्ड गर्नेवालाका घरमा आउने बित्तिकै यहाँ केटाकेटी बच्चाहरू त्यो झोली तुम्बा सब छोडेर त्यो चामल वामल केलाएर यो चामलहरूमा कति पैसा आयो भनेर रिजगारी गर्थे कि एक छिल्लर पैसा, 5-10 पैसा, 10-20 पैसा, त्यो बेला हामीले देखेको। अनि यस्तो अवस्था यो रह्यो। तब अब यहाँनिर मैले भन्नु खोजेको भगवानको कृपाका कारणले यस्तो हुन सक्छ, नभए भगवानको कृपा भएन भने हुँदैन। अब अर्को श्लोकलाई लिऊ। न ते विदुः स्वार्थगतिं हि विष्णु दुराशया ये बहिरर्थमानिनः अन्धा यथान्धये रूपनीयमाना वाची सतन्त्या मुरुदां निबद्धा। अब जसको भनौँ न अन्तःकरण दूषित भएको छ, अब तिनीहरू अनेक कामनाका कर्ममा बाँधिएका हुन्छन्। ल एकैछिन यो श्लोकलाई कविताजी हजुरले उच्चारण गर्नुहोस् त यो श्लोक।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा प्रणाम। न ते विदुः स्वार्थ गति हि विष्णुं दुराशया ये बहिरर्थमानिनः अन्धा यथान्धैरुपनीयमाना वाची सतन्त्या मुरुदां निबद्धाः।
सुन्दर श्लोक हजुरको। नते विदुः, नते विदुः उनीहरूले जान्दैनन्। स्वार्थ गतिम हि विष्णु, स्वार्थ गतिम यो स्वार्थको गतिलाई उनीहरूले जान्दैनन्। आफ्नो पारमार्थिक गतिको रूपमा रहनु भएका उनीहरूले जान्दैनन्। कसलाई जान्दैनन्? विष्णु परमात्मा, व्यापक परमात्मालाई जान्दैनन्। दुराशया ये जो दूषित अन्तःकरणवाला छन्, ये बहि, बहि भन्नाले बाहिरका संसारका विषयलाई प्राप्ति ठान्नेवाला अर्थमानिन, यसैलाई संसारको विषयलाई नै पुरुषार्थ ठान्नेवाला जो दूषित अन्तःकरणका जो व्यक्ति छन्, अन्धा यथान्धै रूपनीयमान। यो त संसारमा यस्तो भयो, माना कोही दृष्टिहीन व्यक्ति छ, अन्धा व्यक्ति छ, अनि दृष्टिहीन व्यक्तिलाई यथा अन्धै रूपनीयमाना, अर्को अन्धो व्यक्तिले, अर्को दृष्टिहीन व्यक्तिले डोर्याएर लगेर गए जस्तो यो हुन्छ। यो संसारलाई नै आफ्नो पुरुषार्थ ठान्नेवाला वाची हैन, वाची सतन्त्या वा ईशतन्त्या वाची, भगवानको वाची भन्नाले वाणी, ईशतन्त्या भन्नाले भगवानको यो विस्तार भएको यो वाणी रूप, जो वेद वाणी रूप, जो अनेक प्रकारका यी कामना सहितका जो कर्महरू गरेका हुन्छन्, उरुदाम्नि बद्धा हैन। अब धेरैले यज्ञ यागादि गर्छन् के का लागि? कामनाका लागि, आफ्नो स्वार्थ पूर्तिका लागि जो गर्दछन् उनीहरू के हुन्? बाँधिएका छन्। अब त्यो अनेक यो कर्म गरेपछि यो पुरा हुन्छ, यो कर्म गरेपछि यो पुरा हुन्छ, यसै प्रकारले जो बाँधिएका छन्, आज यो गर्छु, भोलि यो गर्छु, अरे यो नगरी त मुक्ति हुने होइन, यो गरेपछि मेरो रोग निको हुन्छ, यो गरेपछि मलाई धन सम्पत्ति प्राप्त हुन्छ, बस त्यसैमा जो लागि परेका हुन्छन् ती के हुन्?
अन्धा यथा अन्धै उपनीयमाना, दृष्टिहीन व्यक्ति छ, त्यसलाई कसले लिएर गएको छ? दृष्टिहीन व्यक्तिले नै लिएर गएको छ। अब तिनीहरू कहाँ पर्छन्? अन्धाले अन्धालाई लगेर गएपछि खाडलमा पर्न सक्छन्, दुर्घटना हुन सक्छ। हो, यस्तै यो विविध काम्य कर्ममा आसक्त भएका यिनीहरू संसार रूपी अँध्यारो खाडलमा नै परिरहेका हुन्छन्। त्यसैले जे काम गर्नु छ निष्काम रूपमा गर्नु, ज्यादा कामनाका साथमा नगर्नु, निष्काम रूपले भगवानको भक्ति गर्नु, हैन। हामीले पूजा गरे पनि हामी त्यहाँ जानी नजानी पनि भनिहाल्छौँ, हैन। हे प्रभु मेरो यस्तो गरिदिनु, हे प्रभु आज मलाई यस्तो गरिदिनु। अझ केटाकेटीहरूले त्यो उ गर्छन् नि, पूजा गर्छन् नि, हे प्रभु आज मेरो पेपर राम्रो आओस्, परीक्षा दिनेवालामा बहुत भक्ति देखिन्छ, हैन, मेरो रिजल्ट राम्रो आओस्। हो, यसरी यो सब काम्य हो कि यहाँनिर निस्वार्थ रूपले यदि भक्ति गरिरहनुहुन्छ भने भगवानले के भन्नुहुन्छ? केही माग्नु परेन। योगक्षेमं वहाम्यहम्, योग पनि म गर्छु, नभएको कुरा पनि जुराइदिन्छु, अनि यसको रखिरखाव बचाउ पनि मैले गरिदिन्छु। यही त भन्नुहुन्छ भगवानले। नैषां मतिस्तावदुरुक्रमाङ्घ्रिं स्पृशत्यनर्थापगमो यदर्थ मय्यसां पादरजोऽभिषेकं निष्किञ्चनानां न वृणीत यावत्। अब जबसम्म यो अज्ञानी मानिसहरूले भनौँ न भगवानका भक्तहरूको चरणको धुलोलाई शिरमा धारण गर्दैन, भगवानको ज्ञान कसरी हुने हो? कोही न कोही भगवानका भक्तका रूपमा जो रहेको छ त्यसैका माध्यमले न हजुरले ज्ञान गर्नु होला नि, आफै त ज्ञान हुँदैन नि। त्यसका लागि भनियो कोही भगवानको भक्त कसैका मुखबाट कथा सुनियो, कोही हजुरका घरमा प्रवेश गर्यो, हैन, कोही हजुरका बुद्धिमा प्रवेश गर्यो, कसैले हजुरको ज्ञान रूपलाई परिवर्तन गर्यो। यस प्रकारले जबसम्म उनीहरूको चरणको धुलोलाई यानि कि गृहमा प्रवेशलाई जबसम्म आफ्ना शिरमा धारण गर्दैनन् तबसम्म यिनीहरूको बुद्धिले जन्म मृत्यु रूपी अनर्थलाई नष्ट गर्नेवाला भगवानको चरणलाई बुझ्न सक्दैनन्, स्पर्श गर्न सक्दैनन्। भन्न खोजिएको भगवानको भक्तमा कहीँनिर भगवानको कथा गर्ने, भगवानको कथा सुनाउने भक्त या कुनै घरमा आइरहेको महापुरुषको कृपा बिना भगवानको चरणको साक्षात्कार कहिले पनि हुन सक्दैन है। यसै रूपमा त हामीले भनेका छौँ नि त। अब एउटा यो आज हामीले एउटा स्तोत्रको पाठ हामी साझा गरौँ भनेका छौँ है। हजुरहरूले आफ्ना साथीभाइमा प्रचार गर्नुभयो कि भएन, हैन? हुन त भन्न म भनिरहन्छु, हिजो पनि मैले भने कि हजुरहरूले यो श्रवणम कीर्तनम श्लोक उच्चारण गर्नु होला है। त्यहाँ समूहमा भने यहाँ 70-80 जना भेटिन्छन्, त्यहाँ 17 जनाले पनि गरेको छैन। अब भनेको त यति मान्नुहुन्छ हजुरले भने ल साँझका लागि पनि विचार गर्नु होला। अनि आफ्ना साथीभाइहरूलाई 8 बजे यसै जुममा बोलाउनु होला। आफ्नो कापीमा स्तोत्र लेखिराख्नु होला, एक पानामा एक श्लोक है, एक पानामा एक श्लोक, 9 पानामा 9 श्लोक, श्लोकहरू त्यहाँ दिइएका छन्। ल नैषां मति, हेर्नुहोस्, न एषां मति, यिनीहरूको जो बुद्धि हो, तावद उरुक्रमाङ्घ्रिम, तावद तबसम्म, त्यहाँसम्म तबसम्म, उरुक्रम अङ्घ्रिम भगवानको चरणको स्पृशति प्राप्त गर्न सक्दैन, स्पृशति स्पर्श गर्न सक्दैन। स्पर्श गर्नु भनेको अनुभव गर्नु हो। यस्ता यिनीहरूको बुद्धिले तबसम्म भगवानको चरणलाई स्पर्श गर्न सक्दैन। यी चरण कस्ता हुन्? अनर्थापगमो यदर्थ, जुन भगवानको चरण अनुभव गर्नु, स्पर्श गर्नु, साक्षात्कार गर्नु, अनि यो के हो? सारा संसारका अनर्थ नष्ट हुनु हो। मही यसाम पादरजः, अभिषेकम निष्किञ्चनानाम न वृणीत यावत। के लेख्यो? यो सब भगवानको साक्षात्कार, भगवानको चरणको धुली, भगवानको चरणको स्पर्श गर्ने वाला यो सबै तबसम्म प्राप्त हुँदैन जबसम्म, हेर्नुहोस्, महीयसाम पादरजः, भगवानका भक्तहरूको चरण धुली वा चरणको अभिषेक निष्किञ्चनाना, यो अकिञ्चन भगवानका भक्तहरूको चरण धुली जबसम्म नवृणीत प्राप्त हुँदैन, जबसम्म यस प्रकारको भगवानका भक्तहरूको भक्ति प्राप्त हुँदैन, तबसम्म यो भगवानको साक्षात्कार प्राप्त हुन सक्दैन, हैन? त भगवानका भक्तहरूको सङ्गतपछि, भक्तहरूको साक्षात्कारपछि भगवानको साक्षात्कार हुन्छ, आत्मसाक्षात्कार हुन्छ, आफूलाई चिन्न सकिन्छ। अनेक प्रकारका उपदेशहरूलाई सुन्नु, सुनेपछि मनन गर्नु, मनन गर्दै आफूले पनि कीर्तन गर्नु, हैन? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।